फेरि साथीले फोन गरेको होला। हेलो, अँ ए क्यारम बोर्ड खेल्न जाने? कहाँ यार, प्लस टूको इक्जाम चलिरहेको छ यार, अहिले क्यारम बोर्ड खेल्न त बाल त मारिहाल्छन् नि। रोक रोक, एउटा केही सोचेर आउँछु म। ए ल ल, म पढ्ने न्यु बनाएर आउँछु, त्यसो भए जाउँला नि त नि। ल ल राख। बालाई यसो सोधेर जानु पर्यो। बा इक्जाम आएको छ, म पढ्न गएँ है।
राम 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 हरि हरि। कहाँ जाने भनिन्छ यसले?
त्यो साथी घर पढ्न बोलाएको, त्यहीँ जानु लाग्यो म।
12को परीक्षा आइछ भन्छन्, राम्ररी पढेछ है बा।
ल ल म गएँ।
आइ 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 आइ, छिट्टो आएछ है बा।
हुन्छ बा, हुन्छ ल।
ए यो खेल्ने बेला पनि खाली फोनको फोन भनेको भनै गर्छ।
घर घरबाट
के भएको, कता गएको, पढ्छु भन्दै गएको थियो, फोन नि उठाउन्न, क्यारेर बसिन्छ कुन्नी, फोनै उठाएन, फेरि एकल हान्नु। हुन्छ हुन्छ, यही हान्नु बाबु।
यार फोन एकछिन हल्ला नगरौँ है। हेलो हजुर बा, यहाँ पढ्न आएको छु कि साथीहरूसँग यहाँ पढ्दैछु।
कति फोन
ल ल एकछिन पछि आइहाल्छु बा।
कहाँ गयो छोरो नाति, फोन पनि उठाउन्नस्। आया पढ्न गएको नाति हो, धेरै पढ्यो होलास् नि बाबु, आइज एकछिन घर अब। आया म एकछिन यहाँ बारीमा आइथेँ, घर पसेर पानी लिएर आइज त बा। आया आया आया
बाले पनि पानी मगाउने पढ्नै दिँदैन एकछिन पनि। ल जानु पर्यो। कहाँ हो गएको फेरि, कता कता आएर पछाडि हो कि अगाडि हो, कता हो गएको फेरि? बा ए बा कता हो? पानी लिएर आएको छु यहाँ।
यहाँ छु कहाँ, यहाँ छु बा, यहाँ छु। हरिओम तसै तसै तसै, हरिओम तसै।
पढ्न जान दिन पनि दिँदैनन्, एकछिन नै बोलिहाल्छ। लाउनु पानी।
ए आइपुगिस् बाबु, ए धेरै पढेर होला, फर्स्ट डिभिजन ल्याउने जस्तो छ मेरो नाति है।
हजुर आयो, लाउनु पानी चिसो छ। पढ्नु पऱ्यो नि बा, 12को इक्जाम आएको छ, फेल भयो भने त लौरो लिएर लखाट्छौ होला। के खनिरहेको यस्तो? यस्तो खन्ने होइन नि। बाले पैसा पठाउने विदेशबाट, मजाले भित्र बस्नु, खानु, बारी बारीमा हिँड्ने, माटो साटो खेलाउने, बिरामी हुनलाई।
के भन्छ र हो यसले, एकछिन आइज बाबु, आ एकछिन खन्न पऱ्यो का अब।
म यस्तो खन्दिनँ, म विदेश जाने हो।
आया
धुलो माटो को खाएर बस्छ यहाँ नेपालमा, म धुलो विदेश गएर जाने हो।
आया आइज गा, एकछिन सहयोग गर गा बाबु, आ। आया म बुढो मान्छेलाई।
म आउँदिनँ, गएँ पढ्न गएँ।
आया नाति केटोले पनि खालि मासु र चाउमिन र चाउचाउ मात्रै भन्छ। यसो आफ्नो बारीमा केही फलाएर यो अर्ग्यानिक खाएदेखि त स्वास्थ्यलाई पनि राम्रो हुन्छ भनेर डाक्टर साहबले भन्नुहुन्थ्यो। त्यो बाहिरबाट भारतबाट ल्याएको त्यो विषादीयुक्त सब्जी खानुभन्दा आफ्नै बारीमा फलाएको अर्ग्यानिक सागसब्जी खानु राम्रो हुन्थ्यो। क्यार्नी आफू बुढेसकालमा सकिन्न। आया आया। नमस्कार। अब यो बुढोले तरकारी फलाएर अर्ग्यानिक खाने कोसिस गरेको छु। यस्तै गरी हजुरहरूले पनि त्यो बाहिरबाट विषादीयुक्त सागसब्जी तुलफुलहरू खानुभन्दा आफ्नै बारीको आफ्नै हातले फलाएको अर्ग्यानिक चिजहरू खानु राम्रो हुन्छ भा। सबैले आफ्नै देशको उत्पादन, आफ्नै देशमा फलेको चिजहरू खाइदिनु होला। आया म बुढोले नि प्रयास गरेको छु। हस् त नि, धन्यवाद छ।